नमस्कार सबैजनालाई, स्वागत छ हजुरहरूलाई कक्षा 5 को मेरो गणित विषयको कक्षामा। हामी चाहिँ आज पाठ 16 पढ्न गइरहेको छौँ। मैले तपाईहरुलाई योभन्दा अगाडिको कक्षामा चाहिँ पाठ 15 पढाएको थिएँ। पाठ 15 मा चाहिँ हामीले बिल र बजेट पढेका थियौँ र बिल र बजेटमा चाहिँ मैले तपाईहरुलाई बिल कसरी बनाउने, बिल कसरी भर्ने अनि बजेट कसरी हेर्ने भन्ने कुराहरू चाहिँ सिकाएको थिएँ। र आज हामी तथ्याङ्क शास्त्र पढ्न गइरहेको छौँ है, पाठ 16। र तथ्याङ्क शास्त्रमा चाहिँ हामीले तथ्याङ्क शास्त्र किन पढिन्छ, के कस्तो कुराहरू पढ्नुपर्छ भन्ने कुराहरूदेखि लिएर यहाँनिर चार्टका कुराहरू छन्, चार्ट बनाउने हैन, अनि मूल्य सूचीका कुराहरू छन्, बार ग्राफका कुराहरू छन्, यी सबै कुराहरू चाहिँ यहाँनिर हेर्छौँ है त। ल अब हेरौँ है त, पहिला सुरुमा तथ्याङ्क शास्त्रदेखि सुरु गरौँ। के हो त तथ्याङ्क शास्त्र भन्ने कुरा गरौँ है त। तथ्याङ्क शास्त्र भनेको चाहिँ कुनै पनि एउटा तथ्याङ्कको अध्ययन नै हो है। अध्ययन गर्नु नै हाम्रो तथ्याङ्क शास्त्र अन्तर्गत पर्छ। अब तथ्याङ्क शास्त्रमा चाहिँ हामीले देख्न सक्छौँ कतिपय कुराहरूलाई चाहिँ कसरी भन्दाखेरि चित्रमा देखाइन्छ है, अथवा यसो कुनै चार्टहरू भनौँ न, चार्टमा देखाइन्छ विभिन्न खालको। कहिलेकाहीँ तिनीहरूलाई केमा पनि देखाइन्छ, यसरी बार चित्रमा देखाइन्छ हैन, यसरी यो गोलाकारको चित्रमा देखाइन्छ, यसरी विभिन्न रूपमा चाहिँ देखाइन्छ। र यो देखाएको जुन तथ्याङ्क छ यसलाई फेरि पछि के गरिन्छ त, अध्ययन गरिन्छ निहालेर, र त्यो अध्ययनले केही न केही एउटा रिजल्ट दिएको हुन्छ भनेको त्यसबाट हामीले केही न केही कुराहरू निकाल्छौँ है, जुन चाहिँ पछि गएर हामीलाई काम लाग्ने हुन्छ। कुनै एक समयको तथ्याङ्कलाई हेरेर त्यसलाई अध्ययन गरेर पछि आउने समयको लागि केही चिज हामीले अनुमान गरिन्छ भने त्यस्तोको लागि चाहिँ हामीलाई तथ्याङ्क चाहिने हुन्छ है। ल अब यो कुराहरू भइहाल्यो, हामी विषयवस्तुतिर लागौँ। विषयवस्तुतिर लाग्दाखेरि चाहिँ हामीले यहाँनिर पहिला सुरुमा तपाईँहरूले देख्न सक्नुहुन्छ, तपाईँहरूको किताबमा केही छ, यो किताबको म यसो वाचन गर्छु पढेर, अनि तपाईँहरूले चाहिँ त्यस पछाडि हामी चाहिँ यहाँनिर अरू कुराहरूतिर जाउँला है। यहाँ के भनेको छ, सूचना अथवा जानकारीलाई कतिपय ठाउँमा तालिका तथा चित्रद्वारा व्यक्त गरिएको हुन्छ। रेस्टुरेन्ट अथवा होटलमा पाइने खानाका परिकार र मूल्यलाई हामीले मेनु अथवा यो मेनु भनेको चाहिँ अङ्ग्रेजीमा भयो, यसलाई नेपालीमा मूल्य सूची भन्छ, मा देख्न सक्छौँ। कुनै पसलमा किनेको वस्तुहरूको सङ्ख्या र मूल्यलाई हामीले बिलको रूपमा प्राप्त गर्छौँ। कतिपय कार्यालय, विद्यालय अथवा फ्याक्ट्रीहरूको प्रगति विवरण, वार्षिक कार्यक्रम, आय व्यय इत्यादिलाई चार्ट अथवा ग्राफका रूपमा व्यक्त गरेको हामीले देखेका छौँ। यसरी सूचना अथवा जानकारीलाई चित्र, चार्ट अथवा ग्राफका रूपमा व्यक्त गर्दा ती जानकारीलाई सहजै दृष्टिमा बुझ्न र निष्कर्ष निकाल्न सकिन्छ। उदाहरणका लागि भदौ महिनाको पहिलो 2 हप्तामा पोखराको मौसमी विवरण के कस्तो रह्यो तलको चार्टमा देखाउने प्रयास गरिएको छ। पहिला सङ्केतलाई राम्रोसँग बुझ र चार्ट पढ भनेर भनेको छ र यहाँनिर चार्टको सङ्केत पहिला दिएको छ। म तपाईँहरूलाई यो कुराहरू सबै यहाँनिर बनाएरै देखाउँछु है। पहिलो यो छ र यहाँनिर कस्तो देखाइएको छ त भन्दाखेरि यो पानीको मौसम रहेछ। एकैछिन धैर्य गर्नु होला है, म चित्र बनाउँदै नै छु।
यो छाता बनाएको है। र यहाँनिर पानी परेको देखाइएको छ। र यहाँनिर लेखेको छ मुसलधारे वर्षा। यो भनेको के रहेछ त? मुसलधारे वर्षा है। यो चित्रले के जनाउँछ भन्ने कुरा तल लेखिएको छ। अब अर्को हेरौँ। अर्को पनि यस्तै खालको चित्र छ यहाँनिर। यो चित्रमा चाहिँ के देखाइएको छ भन्दाखेरि यस्तै खालको चित्र छ र यहाँनिर यसरी बादलहरू देखाइएको छ। यो भयो। र यस्तै अर्को चित्र पनि छ हामीसँग। अर्को चित्रमा चाहिँ सूर्य देखाइएको छ। ल, यो भयो। र योभन्दा अर्को चित्र पनि छ हामीसँग। अर्को चित्रमा चाहिँ के देखाइएको छ त? अर्को चित्रमा चाहिँ बादल छ, अलिअलि बादल लागेको छ। यस्तो छ। र यहाँनिर एक ठाउँमा चाहिँ यसरी घाम अलिअलि लागेको जस्तो देखाइएको छ। है, यो तपाईहरुले चित्र देख्न सक्नुहुन्छ। किताबमा पनि यही चित्रहरू छ। मैले यो किताबकै कुराहरू चाहिँ यहाँनिर बनाएको हो है। ल, यस्तो छ है। यो भयो हामीलाई दिएको कुरा। अब यिनीहरूलाई अलिकति म मिलाएरै राखिदिन्छु है। यो छ, यो छ, यो छ अनि यो छ। यो प्रत्येक चित्रले के के जनाउँछ भन्ने कुरा चाहिँ यहाँनिर लेखिएको छ त्यसको तलपट्टि, ठ्याक्कै तलपट्टि। म त्यो कुरा चाहिँ पहिला यहाँनिर लेखिदिन्छु है। यो भनेको मुसलधारे वर्षा भनेको छ है। यो मुसलधारे वर्षा। अनि यो सफा भएको, अनि यो आंशिक बदली।
यस्तो छ है। ल अब हेर्नुहोस् त, यहाँनिर त्यसको ठ्याक्कै तलपट्टि के लेखिएको छ? 2 हप्ताको पोखराको मौसमी विवरण भनेको छ है। 2 हप्ताको पोखराको मौसमी विवरण। अनि के भनेको छ? भदौ महिनाको 1 गतेदेखि 14 गतेसम्म। भदौ महिनाको 1 गतेदेखि 14 गतेसम्म यो छ है। अब हेर्नुहोस् है, त्यसको ठ्याक्कै तलपट्टि चाहिँ हामीलाई 1 2 3 गर्दै दिइएको छ र मैले त्यहाँनिर के के दिएको छ त्यो चाहिँ यही चित्रहरूबाट चाहिँ लग्छु है त। पहिलो दिन यो छ, अनि यो छ, अनि यो भयो। यसबाट यसलाई हटाउनु पर्यो। त्यो दिन चाहिँ के छ त त्यहाँनिर? दोस्रो दिनमा परेको छ घाम। दोस्रो दिन घाम, तेस्रो दिन, चौथो दिन, पाँचौँ दिन बादल, पाँचौँ दिन बादल, छैटौँ दिन घाम, सातौँ दिन घाम, आठौँ दिन पनि घाम, नवौँ दिनमा चाहिँ यो छ, अनि दसौँ दिनमा चाहिँ यो छ आंशिक बदली। आंशिक बदली। अनि त्यस पछाडि फेरि यो छ, अनि त्यस पछाडि बादली, बदली, बादली यो छ, अनि सूर्य, अनि यो छ। यसरी 14 दिनको विवरण चाहिँ हामीलाई दिइएको छ। यहाँनिर म पहिला सुरुमा लेखी पनि दिन्छु। यो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 यसरी दिएको छ। अब प्रश्नहरू सोधिएको छ, त्यो प्रश्नहरूको जवाफ दिउँ है त। के भनिएको छ? अब निम्नलिखित प्रश्नको जवाफ देऊ। अब निम्नलिखित प्रश्नको जवाफ देऊ। ल हेर्नुहोस् है, यो छ। यसको कमा हेरौँ, कमा विगत 14 दिनमा पोखरामा कति दिन पानी परेछ? पोखरामा कति दिन पानी परेछ भनेको छ। अब हेर्ने, मुसलधारे पानी कति दिन चाहिँ देखाइएको छ हेर्नुहोस् है। 1 दिन, 2 दिन, 3 दिन, 4 दिन, 5 दिन।
5 दिन रहेछ नि हैन। 5वटा दिनमा चाहिँ के छ यहाँनिर पानी परेको चिन्ह देखाइएको छ। भने पछाडि हामीले के भन्न सकियो त? 5 दिन चाहिँ त्यहाँनिर पानी परेको रहेछ। विगत 14 दिनमा पोखरामा 5 दिन पानी परेको देखियो भने हामीले के भन्न सकिन्छ त? विगत 14 दिनमा पोखरामा 5 दिन पानी परेछ भनेर भन्न सकिन्छ। अब खमा जाउँ। ख नम्बरमा के छ? ल खमा के भनेको छ? विगत 14 दिनमा पोखरामा कति दिन मौसम सफा भएछ? विगत 14 दिनमा पोखरामा कति दिन मौसम सफा भएछ? यो छ प्रश्न। अब हामीले यहाँनिर माथि हेर्न सक्छौँ, सफा मौसम भएको भनेको कुन हो त? सफा मौसम भनेको के छ? यो घाम लागेको भनेको सफा भएको रहेछ। भने पछाडि 1 दिन, 2 दिन, 3 दिन, 4 दिन, 5 दिन चाहिँ के रहेछ त? मौसम सफा भएको रहेछ भने हामीले के भन्न सकियो त यसको उत्तरको लागि? विगत 14 दिनमा पोखरामा 5 दिन मौसम सफा भएछ भनेर उत्तर लेख्न सकिन्छ। अब ख पछाडि प्रश्न गमा जाउँ। के भनेको छ? विगत 14 दिनमा पोखरामा कति दिन बदलीको मौसम रह्यो? विगत 14 दिनमा कति दिन, 14 दिनमा पोखरामा है, पोखरामा कति दिन बदलीको मौसम रह्यो? यो छ प्रश्न। अब हामी यहाँनिर बदली भनेको के छ? बादल लागेको मात्रालाई बदली भन्छ। भने पछाडि यहाँनिर बादल लागेको मात्रै भनेको के छ? पुरै डम्म, बादलले डम्म हुने भन्छ नि, हो त्यो है। 1 दिन 2 दिन मात्र छ त्यस्तो है। भने पछाडि विगत 14 दिनमा पोखरामा 2 दिन बदलीको मौसम रह्यो। यो भयो। यस पछाडि अब घमा जाउँ। घमा के भनेको छ? घमा कुन दिनमा पोखरामा मौसम आंशिक रूपले बदलिरह्यो? कुन दुई दिनमा? कुन दुई दिनमा पोखरामा मौसम आंशिक रूपले बदलिरह्यो? आंशिक रूपले बदलिरह्यो। यो छ प्रश्न। अब हेर्नुहोस् है, आंशिक रूपले बदलिरहेको कति भनेको के हो? यो घाम र यो सूर्य के अरे बादल लागेको दुईटै भएकोवाला भनेको एउटा दशौँ दिनमा छ, एउटा चौधौँ दिनमा छ है। दशौँ दिन र बाह्रौँ के अरे चौधौँ दिनमा, दशौँ र चौधौँ दिनमा पोखरामा मौसम आंशिक रूपले के भयो त? बदलिरह्यो। यो भयो। अब अर्को प्रश्न हेरौँ। अर्को प्रश्न छ ङमा के भनेको छ? पोखरामा विगत 2 हप्तामा जम्मा कति दिन पानी परेन? जम्मा कति दिन पानी परेन? अब पानी परेको त परिहाल्यो, नपरेको जति भनेको के हो? पानी नपरेको हो। भने पछाडि तपाईहरुले के गर्न सक्नुहुन्छ त यहाँनिर? पानी परेको भनेको यस्तो चिन्ह हो, यो बाहेकको अरू सबै के हो? पानी नपरेको हो भने यस्तो जति सबै गन्ने। एकचोटि अनि दुईचोटि, 3 4 5 6 7 8 9, 9 दिन पानी परेको रहेनछ। भने पछाडि पोखरामा विगत 2 हप्तामा जम्मा 9 दिन पानी परेन भनेर लेख्न सकिन्छ है। ल, यो भइसके पछाडि अर्कोमा जाउँ। अर्को प्रश्न के छ? प्रश्न नम्बर च। चमा के सोधिएको छ हामीलाई? चमा चाहिँ पोखरामा 2 हप्तामा कुन चाहिँ हप्तामा, पोखरामा 2 हप्तामा, पोखरामा 2 हप्तामा 2 हप्तामा कुन चाहिँ हप्तामा बढी पानी पर्यो? अब कुन चाहिँ हप्तामा पर्यो भनेर सोधेको भनेको पहिलो हप्ता कि दोस्रो हप्ता? हेर्नुहोस् है, पहिलो हप्ता भनेको म यहाँनिर रङ लगाइदिन्छु पहिलो हप्ता र दोस्रो हप्ता जनाउनको लागि, तपाईहरुलाई समस्या पर्न सक्छ। यो रङ लागेको चाहिँ पहिलो हप्ता हो भन्ने बुझ्नुहोस् है। यति भनेको पहिलो हप्ता अन्तर्गत हो है। यो पहिलो हप्ता अन्तर्गत र अब यहाँबाट दोस्रो हप्ताको लागि चाहिँ मैले लिएँ यो रङ, यो भन्दा पनि यो रङ, ल यो रङ दोस्रो हप्ताको लागि है। ठिक छ, यो भयो दोस्रो हप्ताको लागि। ल, पहिलो हप्ता र दोस्रो हप्ता। अब प्रश्नले सोधेको कुरा हेरौँ त। पोखरामा 2 हप्तामा कुन चाहिँ हप्तामा बढी पानी पर्यो? बढी पानी पर्यो भनेको जुनमा चाहिँ पानीको सङ्ख्या धेरै देखिएको छ, भनेको पानी परेको चिन्ह धेरै देखिएको छ, त्यसमा धेरै पानी परेको हुन्छ। पहिलो हप्तामा एउटा, दुईटा, तिनटा चिन्ह छ भनेपछि पहिलो हप्तामा 3 दिन पानी परेको रहेछ। दोस्रो हप्तामा एउटा, दुईटा भनेपछि दोस्रो हप्तामा 2 दिन पानी परेको रहेछ। 2 र 3 मा कुन ठुलो? 3 ठुलो।
भने पछाडि हामीले के भन्न सकियो त? पहिलो हप्तामा भनेर भन्नु होला। अब च पछाडि छमा जाउँ। छमा के भनेको छ? दोस्रो हप्तामा होइन, दोस्रो हप्ताको अन्तिम दिनमा, अन्तिम दिन होइन, दोस्रो हप्ताको अन्तिम दिन पोखरामा मौसम कस्तो रह्यो? पोखरामा मौसम कस्तो रह्यो भनेको छ है। कस्तो रह्यो त पोखरामा मौसम? हेर्नुहोस् त, अन्तिम दिन भनेको यो भयो, यो भनेको आंशिक बदली हो। भने पछाडि तपाईँहरूले यसलाई के लेख्न सक्नुहुन्छ त? पोखरामा दोस्रो हप्ताको अन्तिम दिनमा मौसम आंशिक बदली रह्यो भनेर भन्न सक्नुहुन्छ है। ल, यसरी तपाईँहरूले यो प्रश्नलाई हल गर्नुहोला। अब त्यो लेख्नुहोला, अन्तिमको चाहिँ तपाईँहरूले लेख्नुहोला है। अब यस पछाडि हामी अर्को प्रश्नतिर लाग्छौँ। अर्को प्रश्न हामीलाई के सोधिएको छ एकचोटि हेर्नुहोस् त। अब त प्रश्न होइन, अभ्यासतिर पो लाग्ने बेला भएछ त है। ल, अभ्यासतिर जाउँ है त। ल, अभ्यासको प्रश्न अभ्यास 16.1 मा छौँ हामी। अभ्यास 16.1 को पहिलो प्रश्न के भनेको छ? जनकपुरको खाद्यान्न बजारमा, जनकपुरको खाद्यान्न